जुन चाहिँ देखिरहनु भएको छ नि यो फोटोमा है, यो फोटोमा चाहिँ हाम्रो मेल जेनाइटल देखाइरहेको छ भनेदेखि हामीले फोकस गर्न खोजेको कुरा भनेको चाहिँ अन्डकोषलाई हो, स्क्रोटमलाई हो। यो फोटोमा देखिरहनु भएको छ त्यहाँ डाइलेटेड भेन्सहरू छ है, फुल्लेको नसाहरू छ र आज हामी त्यसको बारेमा कुरा गर्छौँ। हामीले लास्ट टाइम भिडियोमा कुरा गरेको थियौँ, हाम्रो खुट्टाहरूमा चाहिँ फुल्लेको नसाहरू भयो भनेदेखि चाहिँ त्यसलाई भ्यारिकोज भेन भनेर भनिन्छ भनेदेखि यसरी हाम्रो अन्डकोषमा चाहिँ नसाहरू सुन्निएको छ भने त्यसलाई भ्यारिकोसिल भनेर भनिन्छ है। सो यो समस्या तपाईँलाई हुँदाखेरि तपाईँलाई के के सिम्टमहरू आउँछ त है। सो एउटा भनेको त्यसरी नसाहरू फुल्लेकै तपाईँलाई फिलै हुने भयो भनेदेखि तपाईँलाई अलि अप्ठ्यारो भएको जस्तो अलिकति दुखाइ महसुस पनि हुनसक्छ भनेदेखि युजली केही पनि हुँदैन, यसरी नसा फुलेर बसेर मात्रै पनि तपाईँले प्रिभेन्सन गर्न सक्नुहुन्छ। त्यसको साथसाथै यसको अलिकति डरलाग्दो कुरा भनेको चाहिँ के हो भनेदेखि चाहिँ यसले फ्युचरमा गएर चाहिँ तपाईँलाई चाहिँ इन्फर्टिलिटी जस्तो चाहिँ कन्डिसन गराइदिन सक्छ। सो अब यसरी डाइलेटेड भेन भइसकेपछि चाहिँ तपाईँको स्पर्मको क्वालिटी यसले बिस्तारै बिस्तारै लङ टर्ममा गइसकेपछि राम्रो नबनाइदिने अथवा डिग्रेड गरिदिने गर्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हजुरले एकचोटि डाक्टर साहबहरूलाई भेटेर आफ्नो स्पर्म काउन्ट पनि गराएर यदि तपाईँलाई चाहिँ स्पर्म काउन्टमा तलमाथि छ भने यसको सर्जरी पनि गराउन सक्नुहुन्छ है। तपाईँको स्पर्म काउन्टमा त्यस्तो प्रब्लम छैन भनेदेखि चाहिँ सर्जरी नगराएर पनि यसले त्यस्तो सब ठुलो समस्या चाहिँ दिँदैन। भन्दाखेरि तपाईँको स्पर्म काउन्टमै चाहिँ तलमाथि कुराहरू आइसकेको छ भनेदेखि चाहिँ तपाईँले सर्जरीको डाक्टर साहबलाई भेटेर सर्जरी पनि गराउन सक्नुहुन्छ। यसको बारेमा अझ धेरै जान्न मन छ भने let me know comment below, अझ म इलाबोरेटिभ भिडियो बनाउँछु भनेदेखि this was it, short and sweet information. अहिलेको लागि stay healthy, stay happy, enjoy life र do follow Doctor Aniket Med Venture for more medical knowledge and awareness.